सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका मन्दिला लिम्बूको तर्फबाट नमस्कार स्यारो। आज मैले एकजना पाहुनालाई लिएर उपस्थित भएको छु। उहाँलाई स्वागत गर्दै हामी उहाँसँग केही भलाकुसारी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहेँ। हजुरलाई स्वागत छ हाम्रो चौतारी साँझ कार्यक्रममा।
धन्यवाद।
हजुरको नाम?
पूर्णिमा लिम्बू।
के लिम्बू पर्नुभयो होला नि हजुर चाहिँ?
फ्याक लिम्बू।
ए, त्यसो भए म चाहिँ लाउती लिम्बू हो। हामी लिम्बू लिम्बू परेछौँ।
हजुर।
अनि आजभोलि तपाईँहरू के गर्दै हुनुहुन्छ नि?
आजभोलि यत्तिकै हो, अब घरको गृहिणी भइयो, त्यसैले घरैमा नै उता यता गरौँ, यसरी नै बसिएको छ।
ओ, अनि अहिले त खेतीपाती पनि लगाइसकेको टाइम हो। हजुरहरूले चाहिँ खेती लगाइसक्नु भयो कि अझै बाँकी नै छ कि कस्तो छ भन्नुहोस् न?
खेतीको समय भनेको अब यतिखेर भनेको साउन मरेर पनि भदौ लागिसक्यो, आज 4 गते गइसक्यो। अनि त्यसैले खेती चाहिँ असारमै लगाइन्छ, धान अलिअलि रोपिन्छ, खेती चाहिँ लगाइसकियो भन्दा भयो। अब
ए, अनि खेती चाहिँ कति लाउनु भयो नि तपाईँहरूले चाहिँ?
खेती त थोरै थोरै छ, त्यस्तो धेरै त भन्न मिल्दैन, अलिअलि छ।
अनि आजभोलि चाहिँ अब यस्तो कोरोनाको महामारीले गर्दा बाहिर लकडाउन पनि भइरहेछ, अनि तपाईँहरू चाहिँ आफ्नो दिनचर्या चाहिँ कसरी बिताउँदै हुनुहुन्छ नि?
अब यो कोरोनाको समय छ, जताततै हाहाकार छ। हामी चाहिँ अहिले दिनचर्या चाहिँ अब घरमै बसेर कहिलेकाहीँ त बाहिर निस्किनु पर्ने हुन्छ। बाहिर निस्किँदाखेरि अब त्यस्तै आफूलाई कसरी समस्या हल्का हुन्छ त्यही तरिकाले मास्कहरू लाउने, त्यसरी नै बाहिर जाँदाखेरि अब घरमा बस्दा त घरमा बसेर यसरी नै दिन बित्छ दिनचर्या।
भ्याक्सिनको पनि कति धेरै कुराहरू गरिरहेछ। कहिले चाहिँ त्यो भ्याक्सिन लायो भने मान्छेहरू बिरामी भएर अब मृत्यु भइरहेको त्यस्तो कुराहरू सुन्दाखेरि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? लाउनुपर्छ जस्तो लाग्छ कि नलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ?
खोइ भ्याक्सिन कसैले भन्छ केही हुँदैन भन्छ, कसैले भन्छ त्यो लाएपछि बिरामी यस्तो उस्तो भइराखेको छ, कसै त मृत्यु नै भयो कसैको त भन्ने सुनिन्छ। अनि एक मनले त डर पनि लाग्छ, तर हामीलाई चाहिँ एउटा उमेरले पनि अहिले भ्याक्सिन लाउने चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ भएको छैन। लाउनेले लगाइरहेको छ, कसैलाई चाहिँ ठिकै छ अरे, अब कसैलाई चाहिँ बिराम हुनेहरूले चाहिँ नलाउनु भन्ने कुराहरू पनि छ। अब तर अहिले भ्याक्सिन चाहिँ आएको छैन, त्यो अब आएकै बेला निर्णय होला त्यो चाहिँ।
तर हामीले भ्याक्सिन चाहिँ लाउनुपर्छ भनिरहेछन् मान्छेहरूले, तर लाउनु पर्ने चाहिँ होला कि होइन, त्यसको साइड इफेक्टहरू धेरै छ, राम्रो पनि नराम्रो पनि। यसरी नै अब तपाईँहरू यस्तो उयो गर्दा तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ नि?
फ्यामिलीमा अहिले 5 जना।
5जना।
हजुर।
अनि हजुरहरू बसेको ठाउँतिर पानी चाहिँ कति परिरहेछ त आजभोलि?
पानी अलिअलि छ, सधैँको जस्तो छैन, परिरहेको छ पर्न चाहिँ, तर पहिलाको जस्तो धेरै ठुलो भेलबाढी आउने गरी चाहिँ परेको छैन।
हाम्रो यता पूर्वतिर खासै पानी परेको छैन है, पश्चिमतिर चाहिँ पानीले धेरै क्षति गरेको छ यो साल भन्ने सुनिन्छ। तपाईँले पनि सुन्नुभयो होला है?
हजुर, पश्चिमतिर चाहिँ पानीले क्षति धेरै नै गर्यो, समाचारहरूमा अब सुनिँदैछ, भिडियोहरू हेरिँदैछ, अब त्यस्तो गरी चाहिँ यहाँ पानी परेको छैन।
तर खेतीपातीलाई हुने गरी त पानी परेको छ होला नि।
हजुर, अलिअलि खेतीपाती चाहिँ लाउन दियो, अब त्यस्तो पश्चिमको जस्तो क्षति नै पुग्ने गरी चाहिँ परेको छैन, खेती चाहिँ लाउन दियो जे होस् भन्नु पर्यो।
यसै म तपाईँलाई लिम्बू संस्कृतिको बारेमा केही कुराहरू सोध्न चाहन्छु, त्यो हुन्छ?
अब सोध्नुहोस् न कति आउँछ, जाने बुझे जति चाहिँ भनिदिउँला।
लिम्बू संस्कृतिमा चाहिँ एउटा उयो छ नि, अब के भन्छ यस्तो पहिले पहिले चाहिँ, आजभोलि त्यस्तो धेरै छैन, त्यति धेरै यस्तो आधुनिक गीतहरूले गर्दा पालम गाएर धान नाच्ने यस्तोहरूको बारेमा तपाईँलाई के के थाहा छ होला? पहिले तपाईँहरू पनि धान नाच्नुहुन्थ्यो होला नि?
धान त अब नाच्यौँ पहिलेको जमानामा अलिअलि, तर खासै आफ्नो संस्कृतिको बारेमा चाहिँ अब त्यति जानकारी चाहिँ छैन, थोरै थोरै।
अनि हजुरलाई पालम गाउन आउँछ?
पहिला त आउँथ्यो, अहिले चाहिँ गाह्रै हुन्छ।
होइन, अलिअलि त याद छ होला नि त। पहिले अब त्यस्तो उयो बैसमा पालमहरू गाएर धान नाचेको कहिले कहिले याद आउँदाखेरि आजभोलि चाहिँ कस्तो धान नाचौँ नाचौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
पहिलाको दिनहरू सम्झिँदा त धान नाचौँ जस्तो रहर त हुन्छ, तर अब ऐना हेर्दाखेरि बुढी भइयो, त्यही भएर अलिक आफूलाई सरम लाग्छ।
तर पनि अब आजभोलि चाहिँ कस्तो छ भने त्यो बिहेहरू के केहरू हुन्छ हो, त्यस्तोमा पनि मान्छेहरू धान नाच्ने, धान नाचे पनि उनीहरूले चाहिँ गीत चाहिँ अहिलेकै आधुनिक नेपाली गीतहरू अनि यस्तो पालमहरू गाउने चाहिँ हराइसकेछ। अनि पहिले पहिले त बिहेहरूतिर पनि यस्तो गीतहरू हुँदैन थियो होला, पालममै धान नाच्ने यस्तो हुन्थ्यो होला है।
हजुर, अब पहिला भनेको त गीतहरू थिएन, धान नाच भनेको धान नाचको पालम नै हुन्थ्यो। अब अहिलेकोले चाहिँ धान नाच्ने भनेर चाहिँ उभिन्छ। अब उभिएपछि त्यसमा पालम नगाएर अहिलेको गीतहरू गाएर चाहिँ धान नाचिदिन्छ।
मैले पनि एक दुई ठाउँमा त्यस्तोहरू देखेको छु। अनि धान नाच्ने उयो यो कार्यक्रम जस्तै नै हो है धान नाच भनेको। अनि यो धान नाच्ने चाहिँ के बिहेहरूमा मात्रै हुन्थ्यो कि अरू ठाउँ मेलाहरू अनि या मेलादेखि बाहेक कुनै अरू ठाउँमा पनि धान नाच हुन्थ्यो?
मेला भनौँ, अब पाहुना गाउँमा पाहुना पात आउँदाखेरि पनि हुन्थ्यो र हुन्छ। अहिले पनि गाउँ गाउँ भित्रभित्र अलिक ठाउँमा त्यस्तै लिम्बू बस्ती धेरै भएको ठाउँतिर हुन्छ। अनि मेलामा त मेलै भयो, अनि बिहेमा हुन्छ। त्यहाँदेखि के भन्छ मान्छे मरेर त्यो काम हुन्छ नि बिदाई, त्यसमा आउने पाहुनाहरू पनि पाहुना अथवा गाउँले अब धान नाच्नु हुने मिल्ने जतिले धान नाच्छन्, तर त्यसमा भने अब शशी मुन्धुमर चाहिँ त्यही पाराको नै भन्नु र गाउनु पर्यो।
ए त्यसो भने चाहिँ मान्छे मरेको ठाउँमा, मृत्यु भएको ठाउँमा चाहिँ गाउने पालम र अरू बेला गाउने पालम चाहिँ फरक फरक हुन्छ है?
हजुर, फरक फरक हुन्छ।
तपाईँलाई कुनै पालम आउँछ भने एउटा छोटो पालम गाएर सुनाइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई पनि राम्रो लाग्छ तपाईँको आवाजबाट पालम सुन्न पाउँदा।
ए मेरी बासै अभरै पार्नुभयो त मलाई त।
होइन, त्यस्तो नसम्झिनु, अलिकति थोरै तपाईँलाई आएको जति राम्रो मानेर गाइदिनुहोस् न।
एउटा मात्रै है। अब लुङले पिलुङे कान्छा भुङे ए हामा। ल धन्यवाद।
धन्यवाद तपाईँलाई पालम गाएर सुनाउनु भयो। मैले पनि पालम चाहिँ गाएको सुनेको छुइनँ, त्यो भिडियोहरू कहिले कहिले हेर्ने चाहिँ गर्थेँ, तर पनि त्यस्तो सिरियसली लिएर हेरेको छुइनँ। अनि पालम गाएर धान नाचेको त देखेकै छुइनँ, हेर्ने चाहिँ ठुलो रहर छ। यदि तपाईँहरूले कुनै दिन मौका पाउनुभयो यसरी पालम गाएर धान नाच्ने भने तपाईँ नाच्नुहुन्छ?
अब परी नै आइलाग्यो भने चाहिँ अब आइलागो बाबु अब कोसँग लड्ने भन्ने उखान छ है।
हजुर।
अब त्यस्तै आइलाग्यो भने अब नाच्नु पर्ने हुन्छ होला सायद।
यस्तै हाम्रो लिम्बू संस्कृति चाहिँ अहिले चाहिँ छैन। अब पाहाडतिर पनि हेर्ने हो भने उयो गर्दा अब बिहेहरूतिर यस्तो पालमहरू गाउने चाहिँ हराइ नै सकेछ। बुढाबुढीहरू चाहिँ उनीहरूलाई आधुनिक गीत बजेपछि कसैलाई अल्छी लाग्ने के हुने, पहिलेको जस्तो नहुनेहरू, त्यस्तैहरूले गर्दा अहिले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, यो पालमहरू हराएको राम्रो हो कि बन्द? हराएको त राम्रो त पक्कै पनि हुँदैन, यिनीहरूलाई संरक्षण गर्नु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो पालम भनेको लिम्बू समाजको एउटा आफ्नो संस्कृति हो। अब यसलाई हराउनुभन्दा जोगाउनु नै पर्ने चाहिँ हो, तर अब अहिलेको युवा अथवा युवती अब केटाकेटीले चाहिँ अब जान्दैन पनि र पालम सुन्यो भने त्यो के हो अनौठो लाग्छ। अब जान्ने त कुरै भएन, गाउने त कुरै भएन। यसलाई चाहिँ खासमा जोगाइराख्नको लागि चाहिँ खै अब के भनौँ, जोगाइराख्नको लागि चाहिँ पालम आफ्नो भाषा सिकेर यो पालम भनेको के हो बुझेर अहिलेको युवा युवतीले पनि जे होस् खोजेर उनीहरूले पनि गाउनु सिके चाहिँ उनीहरूले पनि यस्तो रहेछ भनेर बुझेर अगाडि बढाउन खोजे चाहिँ यो अगाडि बढ्न सक्थ्यो होला वा जोगाइराख्न सकिन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ।
पालम चाहिँ यस्तो कार्यक्रमहरू गरेर त्यहाँ कम्पिटिसन गराएर उनीहरूलाई त्यस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला? धान नाचको कम्पिटिसन पालम आफै गाएर
त्यसो गर्दाखेरि राम्रै हुन्छ होला, तर त्यो धान नाच कार्यक्रम गरेर अहिलेको युवा युवतीलाई त्यो कार्यक्रममा उनीहरूलाई धान नाचको कार्यक्रमहरूमा भिडाउने यस्तो उस्तो गर्दाखेरि सायद त कसैले पनि सक्दैन कि कसै कसै त होला कि, त्यो चाहिँ मलाई त्यति थाहा भएन अहिलेको बारेमा चाहिँ।
त्यस्तो गर्दाखेरि चाहिँ अब यस्तो हुन्छ नि, पहिलेको मान्छेहरू हुन्छ उनीहरूलाई, अनि उनीहरू एक दुईजना मात्रै त्यस्तोमा सहभागी भइदियो भने पनि त्यहाँबाट कसैले अलिअलि ज्ञान पाउँछ, केही ज्ञान त सिक्न पाउँछ जस्तो चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ ज्ञान पाउँछ, सिक्छ, सिक्नु पाउँछ जस्तो चाहिँ हुन्छ लाग्छ मलाई होइन। तर जुन उनीहरूले सिक्ने र ज्ञान पाउनु कसरी हो बुझ्ने मान्छेले चाहिँ उहाँहरूले नै चासो लिनु पर्यो त्यसको लागि चाहिँ।
त्यो त हाम्रो युवा पिँढीमा अब पालम गाउँदाखेरि चाहिँ कसैले पालम गाएको सुन्यो भने चाहिँ उनीहरू हाँस्ने पनि गर्छ। एउटा मैले सुने चाहिँ एकजना शेर्पा बाजेले भन्नुभएको, त्यो शेर्पा बाजे चाहिँ सिक्किममा हुँदाखेरि अरे दुईजना लिम्बू दाजुभाइ चाहिँ आएर उहाँहरूसँगै बसेछ अरे। अनि त्यो दुईजना लिम्बू दाजुभाइलाई चाहिँ एउटै कोठामा राखेर ऊ चाहिँ अर्कै कोठामा हुन्थ्यो अरे त्यो शेर्पा बाजे चाहिँ। अनि दुईजना चाहिँ राति सुत्ने बेलामा लिम्बू दाजुभाइ चाहिँ गीत गाउँदो रहेछ पालम। अनि पालम गाएको सुन्दाखेरि चाहिँ कस्तो त्यो बाजेलाई चाहिँ, शेर्पा बाजेलाई चाहिँ रोएको जस्तै लागेछ अरे। अनि ला यो लिम्बू दुईजना लिम्बू दाजुभाइहरू त आफ्नो गाउँघर छोडेर आएर रुनु पो थालेछ भनेर हतार हतार गएर किन रोएको हौ भाइ तपाईँहरू भन्दै सोद्धाखेरि चाहिँ होइन नि हौ बाजे, हामी त कहाँ रोएको र, यो त हाम्रो संस्कृतिको भाकामा गीत गाएको नि, पालम पो गाएको त भन्दाखेरि त त्यो बाजेले चाहिँ टाउकोमा हात राखेर हो भन्दै भन्नुभयो अरे कि। अनि अब कस्तो नि पालम चाहिँ धेरैदेखि हराएर चाहिँ गाएको नसुनेर होला, सुनेको भए त उहाँलाई त्यस्तो हुँदैन थियो, रमाइलो लाग्थ्यो र।
हजुर
नसुनेपछि एकैचोटि सुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ रोएकै जस्तो लागेछ। अनि त्यही भएर अहिले पालम सुन्दाखेरि पनि नसुनेको मान्छेहरूलाई त अनौठै लाग्छ, किनभने पालमको भाका त्यस्तै छ।
हजुर।
मलाई चाहिँ त्यो बाजेले यसरी भनेको सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब अहिले म लिम्बू भएर पनि मलाई आफ्नो भाषा बोल्न आउँदैन, अलिअलि हो कि होइन जस्तो मात्रै आउँछ, तर बुझ्नु बुझे पनि मलाई बोल्न चाहिँ आउँदैन। त्यसरी नै अब पछि हाम्रो पिँढीदेखि अझै पछि हाम्रो पिँढीदेखि पछाडि आउने पिँढीहरूलाई हाम्रै भाषा संस्कृतिहरू अब यसरी बोलेको सुन्दाखेरि, त्यसरी पालम गाएको सुन्दाखेरि उनीहरूले पनि हाँसेर हाम्रो संस्कृतिलाई नबुझेर हाँसी पो दिने हो कि जस्तो कहिले कहिले डर पनि लाग्छ। तर पनि हाम्रो संस्कृतिहरूलाई हामीले बचाइराख्नुपर्छ। अब यसरी उयो गर्नु, संस्कृतिलाई बचाएर पालम धान नाच भनेको लिम्बूहरूको संस्कृति यिनीहरूलाई बचाइराख्नुपर्छ। हो यस्तै कुराहरू भन्दै हामी अहिले चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अनि तपाईँ चाहिँ यस्तो संस्कृतिहरू बचाइराख्नु अनि हाम्रो आउने पिँढीहरूलाई के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने यो हाम्रो लिम्बूहरूको धान नाच, पालम, हाकफारे गीत, ख्याली भन्छ है, तिनीहरूलाई जोगाइराख्नु, आफ्नो संस्कृति जोगाइराख्नलाई चाहिँ खै अब के गरौँ, के गर्दा हुन्छ भन्दा पनि अब अहिलेको नानीहरूले त त्यो जान्दैन पनि र चासो पनि छैन। अनि त्यो जुन अब आफ्नो भाषा सुन्दाखेरि हाँसिदिने कुरा भन्नुभयो, त्यो हाँसिदिने त होइन, हाँसिदिन्छ नै, नबुझेपछि के बोलेको भनेर हाँसिदिन्छ, त्यो त पक्कै हो। तर त्यस्तो नहोस् भन्नको लागि चाहिँ अब आफ्नो जाति अनुसारको आफ्नो भाषाहरू पनि सकेसम्म चाहिँ आफूले बच्चाहरूलाई पनि बोलाउने, र आफूले कसरी सकिन्छ आफ्नो भाषामा आफू पनि बोल्ने चाहिँ प्रयास गर्नुपर्यो जस्तो लाग्छ मलाई।
त्यो म चाहिँ प्रयास गर्दाखेरि पनि मलाई चाहिँ फेरि पहिले पहिले झन् साह्रो यसरी लिम्बू भाषा बोल्न खोज्दाखेरि हिन्दी चाहिँ बोल्दो रहेछ क्या, त्यो धेरै त्यो हिन्दी च्यानलहरू हेरेर। अनि आफैलाई कस्तो कहिले कहिले चाहिँ कति धेरै नराम्रो धिक्कार पनि लाग्छ आफ्नो भाषा बोल्न नजान्ने जस्तो लागेर। यसै गरी हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। हामी हाम्रो संस्कारहरूलाई नबिर्सौँ। लिम्बू संस्कृति पालम, हाक्पारे, ख्याली भन्दै धान नाचहरू भनिन्छ। यिनीहरू हामीले बुकहरूतिर चाहिँ धेरै पढेको हुन्छौँ, तर यिनीहरूको बारेमा हामीलाई धेरै थाहा हुँदैन र यिनीहरूलाई बचाउनु हामीले पनि कोसिस गर्नुपर्छ। र म हजुरलाई हाम्रो कार्यक्रममा चौतारी साँझ कार्यक्रममा यति धेरै समय दिएर हामीसँग भलाकुसारी गरिदिनु धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर, धन्यवाद।
र चौतारी साँझ हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो यो भलाकुसारी भन्दा कुराकानी कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। सेवारो, नमस्कार।